ओम शान्ति। आज 27 तारिकको बाणी छ, 27-3-2025। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे तारणहार आउनु भएको छ, तिम्रो नाउलाई पार लगाउन तिमी बाबासँग सच्चा भएर बस्यौ भने नाउ हल्लिन्छ तर डुब्न सक्दैन। मिठे बच्चे तारणहार बाबा आउनु भएको छ, तिम्रो नाउलाई पार लगाउन तिमी बाबासँग सच्चा भएर बस्यौ भने नाउ हल्लिन्छ तर डुब्न सक्दैन। प्रश्न छ, बच्चाहरूलाई बाबाको यथार्थ याद नहुनुको मुख्य कारण के हो? उत्तर छ, साकारमा आउँदा आउँदा म आत्मा निराकार हुँ र बाबा पनि निराकार हुनुहुन्छ, यो भुल्यौ। साकारमा भएको हुनाले साकारको याद सजिलै आउँछ। देही ऐमानी बनेर आफूलाई बिन्दु सम्झेर बाबालाई याद गर्नु, यसमा नै मेहनत छ। ओम शान्ति। शिव भगवान वाच, यिनको नाम त शिव होइन, यिनको नाम ब्रह्मा हो। यिनीद्वारा कुरा गर्नुहुन्छ शिव भगवान वाच। यो त धेरै पटक सम्झाइएको छ। कुनै पनि मनुष्य अथवा देवता वा सूक्ष्म वतनवासी ब्रह्मा विष्णु शङ्करलाई भगवान भनिँदैन। जसको कुनै आकार वा साकार चित्र छ उसलाई भगवान भन्न सकिँदैन। भगवान भनिन्छ नै बेहदका बाबालाई। भगवान को हुनुहुन्छ यो कसैलाई थाहा छैन। नेति नेति भन्छन्, अर्थात् हामीले जान्दैनौँ। तिमीहरूमा पनि धेरै कम छन् जसले यथार्थ रूपले जानेका छन्। आत्माले भन्छ हे भगवान, अब आत्मा त बिन्दु हो, त्यसैले बाबा पनि बिन्दु हुनुहुन्छ। अहिले बाबाले बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ। बाबाको साथमा कयौँ यस्ता बच्चाहरू छन् जसले हामी आत्मा कसरी बिन्दु हौँ यो पनि जान्दैनन्। कसैले त राम्ररी जान्दछन्, बाबालाई याद गर्छन्। बेहदका बाबा हुनुहुन्छ सच्चा हिरा। हिरालाई धेरै राम्रो डिब्बामा राखिन्छ। कसैसँग राम्रा हिरा छन् र कसैलाई देखाउनु छ भने सुन चाँदीको डिब्बामा राखेर देखाउँछन्। हिरालाई जौहरीले चिनेका हुन्छन्, अरू कसैले चिन्न सक्दैन। झुटो हिरा देखाए पनि कसैलाई थाहा हुँदैन। यसरी धेरै ठगिन्छन्। अहिले सच्चा बाबा आउनुभएको छ, तर यस्ता यस्ता झुटा पनि छन् जसले गर्दा मनुष्यलाई केही पनि थाहा हुँदैन। गायन पनि छ, सच की नाउ हिले डुले लेकिन डुबे नहीं, झुटको नाउ हल्लिँदैन। यसलाई कति हल्लाउने कोसिस गर्छन्। जो यहाँ यस नाउमा बसेका छन् उनीहरूले पनि हल्लाउने कोसिस गर्छन्। विश्वासघातीको पनि नाम छ। अहिले तिमीलाई थाहा छ तारणहार बाबा आउनु भएको छ। बागवान पनि हुनुहुन्छ। बाबाले सम्झाउनु भएको छ, यो हो काँडाको जङ्गल, सबै पतित झुटा छन्। सच्चा बाबालाई कमैले मात्र चिनेका छन्। यहाँ बाबालाई कतिले पुरा चिनेका छैनन्, पुरा पहिचान छैन, किनकि गुप्त हुनुहुन्छ। भगवानलाई याद त सबैले गर्छन्, तर यिनले पनि जानेका छन् उहाँ निराकार हुनुहुन्छ, परमधाममा रहनुहुन्छ। हामी पनि निराकार आत्मा हौँ, यो पनि जानेका छैनन्। साकारमा बस्दा बस्दा यो भुलेका छन्। साकारमा रहँदा रहँदा साकार नै याद आउँछ। तिमी बच्चाहरूलाई अहिले देही ऐमानी बन्न बाबा सिकाउनुहुन्छ। भगवानलाई परमपिता परमात्मा भनिन्छ। यो त बिल्कुल सहज छ बुझ्नको लागि। परमपिता अर्थात् परभन्दा पर रहनेवाला परम आत्मा। तिमीहरूलाई आत्मा भनिन्छ, तिमीलाई परम आत्मा भनिँदैन। तिमीले त पुनर्जन्म लिन्छौ नि, यो कुरा कसैले पनि जानेका छैनन्। भगवानलाई सर्वव्यापी भनिदिएका छन्। भक्तले भगवानलाई खोज्छन्, पहाडमा, तीर्थमा, नदीमा पनि जान्छन्, सम्झन्छन् नदी पतित पावनी हो, त्यसमा स्नान गरेर हामी पावन बन्छौँ। भक्ति मार्गमा यो कसैलाई थाहा हुँदैन हामीलाई के चाहिन्छ। केवल भनिदिन्छन् मुक्ति चाहियो, मोक्ष चाहियो, किनकि यहाँ दुखी भएका हुनाले दिक्क छन्। सतयुगमा कसैले पनि मोक्ष वा मुक्ति कहाँ माग्छन् र त्यहाँ भगवानलाई कसैले बोलाउँदैनन्। यहाँ दुखी हुनुको कारण बोलाउँछन्। भक्तिबाट कसैको दुःख हर्न सक्दैनन्। यदि कसैले सारा दिन राम राम जपेर बसे पनि दुःख हर्न सक्दैनन्। यो हो नै रावणको राज्य। दुःख त यस्तो छ जुन गलामा बाँधिएको छ। गायन पनि छ, दुःखमै सिमरण सब करे, सुखमै करे न कोही। यसको अर्थ अवश्य सुख थियो, अहिले दुःख छ। सुख थियो सतयुगमा, दुःख छ अहिले कलियुगमा। त्यसैले यसलाई काँडाको जङ्गल भनिन्छ। पहिलो नम्बर हो देह अभिमानको काँडा, फेरि हो कामको काँडा। अहिले बाबा सम्झाउनुहुन्छ, तिमीले यी आँखाबाट जुन कुरा देख्छौ त्यो सबै विनाश हुन्छ। अब तिमी जानु छ शान्तिधाम, आफ्नो घर र राजधानीलाई याद गर। घरको यादको साथसाथै बाबाको पनि याद आवश्यक छ, किनकि घर कुनै पतित पावन होइन। तिमीले बाबालाई पतित पावन भन्छौ, त्यसैले बाबालाई नै याद गर्नु छ। उहाँले भन्नुहुन्छ म एक्लै याद गर, मलाई बोलाउँछौ नि, बाबा आएर पावन बनाउनुहोस्। बाबा ज्ञानका सागर हुनुहुन्छ भने अवश्य मुखद्वारा सम्झाउनुहुन्छ।
प्रेरणा त दिनुहुन्न। एकातिर शिव जयन्ती पनि मनाउँछन्, अर्कातिर फेरि भन्छन् नाम रूपबाट न्यारा हुनुहुन्छ। नाम रूपबाट न्यारा कुनै चिज हुँदैन। फेरि भन्छन् ढुङ्गा माटो सबैमा हुनुहुन्छ। अनेक मत छन् नि। बाबा सम्झाउनुहुन्छ तिमीलाई पाँच विकार रूपी रावणले तुक्ष बुद्धि बनाएको छ। त्यसैले देवताहरूको अगाडि गएर नमस्ते गर्छन्। कोही त नास्तिक हुन्छन्, कसैलाई पनि मान्दैनन्। यहाँ बाबाको पासमा त आउँछन् नि ब्राह्मण, जसलाई 5000 वर्ष पहिला पनि सम्झाइएको थियो, लेखिएको पनि छ। परमपिता परमात्माले ब्रह्माद्वारा स्थापना गर्नुहुन्छ, त्यसैले ब्रह्माका सन्तान भए नि। प्रजापिता ब्रह्मा त प्रख्यात छन्, अवश्य ब्राह्मण ब्राह्मणीहरू पनि हुनुपर्छ। अहिले तिमी शूद्र धर्मबाट निस्केर ब्राह्मण धर्ममा आएका छौ। वास्तवमा हिन्दू कहलाउनेहरूले आफ्नो वास्तविक धर्मलाई जानेकै छैनन्। त्यसैले कहिले कसलाई मान्छन्, कहिले कसलाई मान्छन्, धेरैको पासमा गइरहन्छन्। क्रिस्चियनहरू कहिल्यै अरू कसैको पासमा जाँदैनन्। अहिले तिमीले सिद्ध गरेर बताउँछौ, भगवान बाबा भन्नुहुन्छ मलाई याद गर। एक दिन समाचार पत्रमा छापिन्छ, भगवान भन्नुहुन्छ मलाई याद गर्नाले नै तिमी पतितबाट पावन बन्छौ। जब विनाश समीप हुन्छ तब समाचार पत्रहरूद्वारा पनि यो आवाज कानमा पर्नेछ। समाचार पत्रमा त केही न केही कहीँ न कहीँबाट समाचार आउँछ नि, अझै पनि छापिन सक्छौ। भगवान उवाच परमपिता परमात्मा शिव भन्नुहुन्छ म हुनै पतित पावन, मलाई याद गर्यौ भने पावन बन्छौ। यस पतित दुनियाँको विनाश सामुन्ने खडा छ। विनाश अवश्य हुन्छ, यो पनि सबैलाई निश्चय छ। रिहर्सल पनि भइरहन्छ। तिमी बच्चाहरूलाई थाहा छ, जबसम्म राजधानीको स्थापना पुरा हुँदैन तबसम्म विनाश हुँदैन। भूकम्प आदि पनि जानु नै छ। एकातिर बमहरू पड्किनेछन्, अर्कोतिर प्राकृतिक प्रकोप हुन्छ, अन्न आदि मिल्ने छैन, जहाज आउँदैनन्, अनिकाल पर्नेछ, भोकै मरेर खतम हुन्छन्। जसले भोक हडताल गर्छन् तिनीहरूले फेरि पनि केही न केही जल अथवा मह आदि लिइरहन्छन्, ओजन कम हुन्छ। यहाँ त बस्दा बस्दा अचानक भूकम्प जान्छ, मर्नेछन्, विनाश त अवश्य हुन्छ। साधु सन्त आदिले यस्तो भन्दैनन्, विनाश हुँदैन। त्यसैले राम राम भन। मनुष्यले त भगवानलाई नै चिनेका छैनन्। भगवान त स्वयंले नै आफूलाई जान्नुहुन्छ, अरू कसैले जानेका छैनन्। उहाँको आउने समय हो, जसले फेरि यस वृद्ध तनमा आएर सारा सृष्टि चक्रको आदि मध्य अन्तको ज्ञान सुनाउनुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ, अब फर्केर घर जानु छ। यसमा त खुसी हुनुपर्छ, हामी शान्तिधाम जान्छौँ। मनुष्यले शान्ति चाहन्छन्, तर शान्ति कसले दिनुहुन्छ? भन्छन् नि शान्ति देवा। अब देवहरूका देव त एउटै उच्चाभन्दा उच्चा बाबा हुनुहुन्छ। उहाँले भन्नुहुन्छ मैले तिमीहरूलाई पावन बनाएर लैजान्छु, एक जनालाई पनि छोड्दिन। ड्रामा अनुसार सबै जानुहुनेछ। गायन पनि छ, लामखुट्टे सदृश्य सबै आत्माहरू जान्छन्, यो पनि जानेका छौ। सतयुगमा धेरै कम मनुष्य हुन्छन्, अहिले कलियुगको अन्त्यमा यति धेरै मनुष्यहरू छन्। थोरै मनुष्य कसरी हुन्छन्? अहिले हो सङ्गम युग, तिमीले सतयुगमा जानको लागि पुरुषार्थ गरिरहेका छौ। विनाश सामुन्ने खडा छ, लामखुट्टे सदृश्य सबै आत्माहरू जानेछन्, सारा बथानका बथान जान्छन्। सतयुगमा थोरै कम रहन्छन्। कुनै पनि देहधारीलाई याद नगर, देखेर पनि हामीले देख्नु छैन। हामी आत्मा हौँ, हामी आफ्नो घर जान्छौँ। खुसीले पुरानो शरीर छोड्नु छ। आफ्नो शान्तिधामलाई याद गरिराख्यो भने अन्तमति स्वगति हुन्छ। बाबालाई याद गर्नमा मेहनत छ, मेहनत बिना कहाँ पद मिल्छ र? बाबा आउनुहुन्छ नै तिमीलाई नरबाट नारायण बनाउनको लागि। अब यस पुरानो दुनियाँमा कुनै चिज कुनै चैन छैन। चैन हुन्छ नि शान्तिधाम र सुखधाममा। यहाँ त घर घरमा अशान्ति छ, मारपिट छ। बाबा भन्नुहुन्छ अब यस फोहोरी दुनियाँलाई भुल। मिठा प्यारा बच्चाहरू, म तिम्रो लागि स्वर्ग स्थापना गर्न आएको छु। यस नर्कमा तिमी पतित बनेका छौ, अब स्वर्ग जानु छ। अब बाबा र स्वर्गलाई याद गर, अन्तमति स्वगति हुन्छ। विवाह आदिमा जाऊ तर याद बाबालाई गर। ज्ञान सारा बुद्धिमा रहनुपर्छ। बस्न त घरमा बस, बच्चा आदिको सम्हाल गर, तर बुद्धिमा यो याद राख, बाबाको आज्ञा छ, मलाई याद गर। घर छोड्नु पर्दैन, नत्र बच्चाहरूको सम्हाल कसले गर्छ? भक्तहरू घरमा रहन्छन्, गृहस्थ व्यवहारमा रहन्छन्, फेरि पनि भक्त भनिन्छ किनकि भक्ति गर्छन्, घरबार सम्हाल्छन्। विकारमा जान्छन् तर पनि गुरुहरूले उनीहरूलाई भन्छन् श्रीकृष्णलाई याद गर्यो भने श्रीकृष्ण जस्तो बच्चा हुन्छ। यी कुरामा अब तिमी बच्चाहरू जानु छैन, किनकि तिमीलाई अब सतयुगमा जाने कुरा सुनाइन्छ जसको स्थापना भइरहेको छ। वैकुण्ठको स्थापना कुनै श्रीकृष्णले गर्दैनन्। श्रीकृष्ण त मालिक बन्छन्, बाबासँग वर्षा लिएका हुन्। सङ्गमको समयमा नै गीताको भगवान आउनुहुन्छ। कृष्णलाई भगवान भनिँदैन, उनी त पढ्नेवाला हुन्। गीता सुनाउनु भयो बाबाले र बच्चाहरूले सुने। भक्ति मार्गमा फेरि बाबाको सट्टा बच्चाको नाम राखिदिएका छन्। बाबालाई भुले, त्यसैले गीताको पनि खण्डन भयो। त्यो खण्डन भएको गीता पढ्नाले के मिल्छ?
बाबा त राजयोग सिकाएर जानुभयो, यसबाट कृष्ण सत्युगको मालिक बने। भक्ति मार्गमा सत्यनारायणको कथा सुनेर कोही स्वर्गको मालिक बनेको छ र न कुनै यस ख्यालमा रहन्छन्, त्यसबाट केही पनि फाइदा छैन। साधु सन्त आदिले आआफ्नो मन्त्र दिन्छन्, फोटो दिन्छन्। यहाँ यस्तो कुनै कुरा छैन। अरू सत्सङ्गमा गए भने भन्छन् फलानु स्वामीको कथा हो। कसको कथा? वेदान्तको कथा, गीताको कथा, भागवतको कथा। अहिले तिमी बच्चाहरूलाई थाहा छ, हामीलाई पढाउनेवाला कुनै देहधारी मनुष्य हुनुहुन्न। उहाँ कुनै शास्त्र आदि पढ्नु भएको छैन। शिव बाबाले कुनै शास्त्र पढ्नु भएको छ र? मनुष्यले शिव बाबालाई मनुष्य पढ्छन्, मनुष्यले शिव बाबा भन्नुहुन्छ मैले कुनै शास्त्र आदि पढेको छैन, यो त जसको रथमा पढेको बसेको छु उसैले पढेको छ। म भित्र सारा सृष्टि चक्रको आदि मध्य अन्तको ज्ञान छ। बाबा भन्नुहुन्छ मैले तिमीलाई स्वर्गको बादशाही दिन्छु, त्यसैले अब पुरानो दुनियाँसँग ममत्व मेटाइदेऊ। म प्रियतमलाई याद गर अनि स्वर्गको वर्षालाई याद गर। यसमा कुनै आवाज आदि निकाल्नु पर्ने कुरा छैन। मीरा भक्तिनी थिइन्, अहिले तिमी ज्ञानी छौ। बच्चाहरूमा कुनै काम ठिक भएन भने बाबा भन्नुहुन्छ तिमी त भक्त जस्तै भयो नि। जन्म जन्मान्तरको पाप भस्म गर्नको लागि म एक निराकार परमपिता परमात्मालाई याद गर। साधु सन्यासी आदिले कहिले यस्तो भन्दैनन्, अब विनाश हुनु छ, बाबालाई याद गर। बाबाले नै ब्राह्मण बच्चाहरूलाई याद गराउनुहुन्छ। यादबाट स्वास्थ्य, पढाइबाट सम्पत्ति मिल्छ। तिमीले कालमाथि विजय प्राप्त गर्छौ, त्यहाँ कहिले अकालमा मृत्यु हुँदैन। देवताहरूले कालमाथि विजय पाएका हुन्। अच्छा, मिठे मिठे सिकिलाते बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ नमस्ते। धारणा नम्बर 1 छ, यस्तो कुनै कर्म गर्नु छैन जसले गर्दा बाबाद्वारा भक्तको टाइटल मिलोस्। पैगम्बर बनेर सबैलाई बाबा र वर्षाको याद दिलाउनु छ। 2 नम्बर, यस पुरानो दुनियाँमा कुनै चैन छैन, फोहोरी दुनियाँ हो, यसलाई भुल्नु छ। घरको यादको साथसाथै पावन बन्नको लागि बाबालाई याद गर्नु छ। वरदान छ, प्रवृत्तिमा रहेर पनि परवृत्तिमा रहने निरन्तर योगी भव। निरन्तर योगी बन्ने सहज साधन हो प्रवृत्तिमा रहेर पनि परवृत्तिमा रहनु। परवृत्ति अर्थात् आत्मिक रूप, जो आत्मिक रूपमा स्थित रहन्छ ऊ सदा न्यारा र बाबाको प्यारा बन्छ। जे गर्दा पनि महसुस हुन्छ मानव काम गरेको छैन, बरु खेल खेलिरहेको छु। यसरी प्रवृत्तिमा रहेर पनि आत्मिक रूपमा रहनाले सबै खेल जस्तै सहज अनुभव हुन्छ, बन्धन लाग्दैन। केवल स्नेह र सहयोगको साथै शक्तिलाई एडिसन गर, तब हाई जम्प लगाउनेछौ। स्लोगन छ, बुद्धिको महीनता अथवा आत्माको हल्कापन नै ब्राह्मण जीवनको व्यक्तित्व पर्सनालिटी हो। बुद्धिको महीनता अथवा आत्माको हल्कापन नै ब्राह्मण जीवनको पर्सनालिटी हो। ओम शान्ति।